नमस्कार। आज मिति २०८१ साल भदौ महिनाको 25 गते मंगलबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, आज तपाईँको स्वास्थ्य पूर्णतया राम्रो रहनेछ। आज दाजुभाइ तथा दिदीबहिनीको सहयोगमा आर्थिक लाभ मिल्नेछ। दाजुभाइबाट सल्लाह लिनुहोस्। अध्ययनमा कम रुचिका कारण बालबालिकाले तपाईँलाई अलिकति निराश पार्न सक्छन्। प्रेम र रोमान्सले तपाईँलाई खुसी राख्नेछ। ठूला उद्योग व्यवसायीसँग साझेदारी लाभदायक हुनेछ। आज तपाईँको खाली समय कुनै व्यर्थको काममा बर्बाद हुन सक्नेछ। वृष राशि, जीवनप्रति उदार मनोवृत्ति अपनाउनुहोस्। आफ्नो अवस्थाको बारेमा गुनासो गरेर र दुखी भएर केही प्राप्त हुने छैन। यो माग गर्ने सोचले दिमागको सुगन्ध खोज्छ र सन्तुष्ट जीवनको आशालाई निराशा दिन्छ। रोकिएको धन प्राप्त हुनेछ र आर्थिक स्थितिमा सुधार हुनेछ। बालबालिकालाई उनीहरूसँग सम्बन्धित मामिलामा मद्दत गर्न आवश्यक छ। अनावश्यक शङ्काले सम्बन्ध बिगार्ने काम गर्नेछ। मिथुन राशि, आफ्ना भावनाहरूलाई नियन्त्रण गर्नुहोस्, विशेष गरी क्रोध। आज तपाईँले पैसा बचत गर्ने सम्बन्धमा आफ्नो परिवारका वरिष्ठ सदस्यहरूबाट केही सल्लाह लिन सक्नुहुन्छ र त्यो सल्लाहलाई आफ्नो जीवनमा लागू गर्न सक्नुहुन्छ। वृद्ध आफन्तबाट उहाँको व्यक्तिगत समस्यामा सहयोग गरेर आर्थिक लाभ पाउन सक्नुहुन्छ। कर्कट राशि, तपाईँ आफ्नो खाली समयको आनन्द उठाउन सक्षम हुनुहुनेछ यदि तपाईँ विवाहित हुनुहुन्छ भने। आज आफ्ना छोराछोरीको विशेष ख्याल राख्नुहोस्, किनभने यदि तपाईँले त्यसो गर्नु भएन भने उनीहरूको स्वास्थ्य बिग्रन सक्छ र तपाईँले उनीहरूको स्वास्थ्यमा धेरै पैसा खर्च गर्नुपर्ने हुन सक्छ। आफ्नो परिवारलाई पर्याप्त समय दिनुहोला। सिंह राशि, आज तपाईँ बिना कुनै झन्झट आराम गर्न सक्षम हुनुहुनेछ। आराम गर्ने तेलले तपाईँ आफ्नो मांसपेशी मालिस गर्नुहोस्। आज तपाईँको लागि ग्रह र ताराको चलन राम्रो छैन। तपाईँले आज आफ्नो धनलाई धेरै सुरक्षित राख्नुपर्छ। तपाईँको भाइ तपाईँले सोचेभन्दा धेरै सहयोगी साबित हुनेछन्। आज तपाईँले आफ्नो जीवनमा प्रेमको सिरक पग्लिएको महसुस गर्नुहुनेछ। कन्या राशि, अरूसँग आफ्नो खुसी बाँड्दा स्वास्थ्यमा पनि सुधार आउनेछ, तर ध्यान राख्नुहोस् कि यसलाई व्यवस्था गर्नुपछि महँगो साबित हुन सक्छ। अभिभावकको सहयोगले आर्थिक सङ्कटबाट बाहिर निस्कन सकिनेछ। घरमा कुनै पनि प्रकारको परिवर्तन गर्नु अघि आफ्ना ठुलाहरूको राय लिनुहोस्, अन्यथा तिनीहरू तपाईँसँग दुखी हुने र रिसाउन सक्नेछन्। तुला राशि, हरेक व्यक्तिको कुरा ध्यानपूर्वक सुन्नुहोस्, सायद तपाईँले आफ्नो समस्याको समाधान पाउनुहुनेछ। आज तपाईँसँग पर्याप्त धन हुनेछ र यसको साथसाथै तपाईँको मनमा शान्ति पनि रहनेछ। बच्चाहरूले उनीहरूको उपलब्धिमा गर्व महसुस गराउनेछन्। तपाईँको प्रियजन आज रोमान्टिक मुडमा हुनेछन्। यदि तपाईँ नयाँ व्यवसाय वा योजना सुरु गर्ने सोचमा हुनुहुन्छ भने छिट्टै निर्णय लिनुहोस्। वृश्चिक राशि, यो हाँसोको साथ उज्यालो दिन हो जब धेरै चिजहरू तपाईँको इच्छा अनुसार जानेछन्। आर्थिक पक्ष बलियो हुने सम्भावना छ। यदि तपाईँले कसैलाई पैसा उधारो दिनुभएको थियो भने आज तपाईँले त्यो पैसा फिर्ता पाउने आशा गरिन्छ। तपाईँलाई खुसी पार्ने काम गर्नुहोस्, तर अरूको मामिलामा हस्तक्षेप नगर्नुहोस्। तपाईँको प्रियजन आज रोमान्टिक मोडमा हुनेछन्। धनु राशि, व्यस्त दिनचर्या हुँदाहुँदै पनि स्वास्थ्य राम्रो रहनेछ। आफ्नो अतिरिक्त पैसा सुरक्षित स्थानमा राख्नुहोस् जुन तपाईँले भविष्यमा फिर्ता पाउन सक्नुहुन्छ। सामाजिक कार्यमा भाग लिने अवसर छ जसले तपाईँलाई प्रभावशाली व्यक्तिसँग सम्पर्कमा ल्याउनेछ। तपाईँ आज रोमान्टिक मुडमा हुनुहुनेछ, त्यसैले आफ्नो प्रियजनसँग केही गुणस्तरीय समय बिताउने योजना बनाउनुहोस्। मकर राशि, आफ्नो मानसिक स्वास्थ्यमा ध्यान दिनुहोस् जुन आध्यात्मिक जीवनको लागि आवश्यक छ। मस्तिष्क जीवनको प्रवेशद्वार हो, किनकि राम्रो र नराम्रो यसैबाट आउँछ। यसले जीवनका समस्याहरू हटाउन मद्दत गर्छ र सही विचारधारा भएका व्यक्तिहरूलाई प्रबुद्ध बनाउँछ। आज अरूको कुरा सुनेर लगानी गर्नुभयो भने आर्थिक नोक्सानी लगभग निश्चित छ। कुम्भ राशि, घाँटी र कम्मरमा लगातार दुखाइ समस्या हुन सक्छ। यसलाई व्यवस्था नगर्नुहोस्, विशेष गरी यदि यो कमजोरी भावनासँग छ। आज आराम गर्न धेरै महत्त्वपूर्ण छ। तपाईँको कार्यस्थल वा व्यवसायमा तपाईँको कुनै लापरवाहीले आज तपाईँलाई आर्थिक नोक्सानी पुर्याउन सक्छ। साथीहरूले साँझको लागि केही राम्रो योजना बनाएर तपाईँको दिनलाई रमाइलो बनाउनेछन्। र अन्त्यमा मीन राशि, तपाईँको क्रोधले मेलहिलबाट पहाड बनाउँछ जसले तपाईँको परिवारलाई दुखी बनाउन सक्छ। भाग्यमानी उनी हुन् जसले आफ्नो रिसलाई नियन्त्रण गर्न सक्छन्। तपाईँको क्रोधले तपाईँलाई नष्ट गर्नु अघि तपाईँलाई नष्ट गर्न दिनुहोस्। जीवनको गाडी राम्रोसँग चलाउन चाहनुहुन्छ भने आज धन आगमनमा विशेष ध्यान दिनुपर्नेछ।